गरेर सरापेको लाग्यो भनेर गाउँभरि ढोल पिट्नुहोस्।
सृष्टि, तिमीले मलाई गलत बुझिरहेको छौ।
सीता सिरियलको एपिसोड 75मा सृष्टि झन्डै झन्डै मरिसकेकी हुन्छन् आफ्नो हात आफैले काटेर। त्यति बेला नै झन्न पर्वते आएर बचाएर स्वास्थ्य चौकी लिएर जान्छन् र सृष्टिलाई बचाउँछन्। ए पोजिटिभ रगत चाहिएको हुन्छ, उनको दाइ जगतेको पनि ए पोजिटिभ रगत हुन्छ। त्यो कारणले गर्दा रगत पनि सृष्टिले चाँडै नै पाउँछिन्। त्यो कारणले गर्दा सृष्टि बच्छिन्। अनि सीता सिरियललाई सपोर्ट गर्ने जतिहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि सीता सिरियलमा सीताको दाइ पनि फर्केर आएका छन्। उनको नाम विनोद हुने रहेछ। उनी सानै छँदा इन्डिया काम गर्न जाँदाखेरि चाहिँ हराएका हुने रहेछन्। त्यो कारणले गर्दा यत्रो वर्षसम्म उनी उतै गायब भएका थिए। केही समयपछि, मतलब धेरै वर्षपछि फेरि फर्केर आएका छन्। त्यो कारणले गर्दा सीताको आमाले छोरालाई लोकल कुखुरा खुवाउँछु भनेर गाउँमा लोकल कुखुरा खोज्न जाँदा घनश्यामको घर पुग्दा रमेशलाई भन्दाखेरि घनश्यामको घरदेखि चाहिँ यसपालि लोकल कुखुरा दिँदैनन्। त्यो कारणले गर्दा रमेश रिसाएर हजुरको कुखुरा म छुँदैन, आफै खोजेर लैदिन्छु भन्छन्। अनि त्यसपछि अर्को कुरा यो सिरियलमा के भयो भन्दा सृष्टिलाई चाहिँ त्यो केटाहरूले यो नवीनले सरापेको सराप लागेको हो भनेर भनिसकेपछि सृष्टि रिसाएर गएर नवीन तिमीले यस्तो किन गर्यो, अब त तिमी खुसी भयो होला नि भन्दै एकदम रोएन। उनी हरिको मायामा पागल नै भइसकेकी छिन्। हरिको मायामा पागल भएर उनी हात काटेर मर्न नै आँटिसकेकी छिन्। अबको भागमा कसरी चाहिँ सृष्टिले स्ट्रगल गर्छिन्, हरिबाट मुभ अन हुनलाई कतिसम्म गाह्रो हुन्छ भनेर देखाइन्छ। अनि गरिमाको बुढा घिसिङले जगते र गरिमाको छोरीलाई म तिम्रो मम्मीसँग भेटाउन लिएर जान्छु भनेर भन्दाखेरि गरिमाको छोरीले भने मलाई मेरो मम्मीले माया गर्नुहुन्न, हजुरसँग भाग्नु भएको हो, यदि मलाई माया गर्नुहुन्थ्यो भने मलाई छोडेर जानुहुन्थेन, म त्यसैले मम्मीलाई भेट्न जाँदैन भनेर भन्छन्। त्यो कारणले गर्दा घिसिङ घर फर्किँदा गरिमा चाहिँ छोरीको यादमा बसिरहेकी हुन्छन्। त्यसैको रिस चाहिँ घिसिङलाई पोख्छिन् उनले। त्यो पोखिसकेपछि म तिम्रो छोरीलाई जसरी भए नि लिएर आउँछु, अहिले चाहिँ नरिसाउ भनेर भन्छन्। उनले यो पनि भन्छन् कि मेरो पहिलाको बुढी नै भागिसकेकी छिन्, अब तँ पनि भागिस् भने मेरो गाउँमा बेइज्जत हुन्छ, त्यो कारणले गर्दा त चुप्प लाग भनेर त्यहीँबाट नै घरभित्र लगेर लाग्छन्। अनि अर्को कुरा, अब हरि मरिसकेका छन्, हरि फर्केर आउँदैनन्। त्यो कारणले गर्दा सृष्टिलाई गाउँलेहरूले पनि विवाह गर्ने बित्तिकै आफ्नो बुढालाई खाइस् भनेर हेप्ने छन्। सृष्टि त्यो कारणले गर्दा झन् डिप्रेसनमा जानेवाला छिन्। नवीनलाई पनि एकदम त्यो कुराको धेरै नै पछुतो छ। त्यो समयमा भने पर्वते आएर सृष्टिलाई साथ दिनेछन्। यसरी चाहिँ सीता सिरियलको अब आउने एपिसोड गराउन सक्ने चान्स एकदम धेरै नै छ। अब सीताको दाई विनोद पनि घर आइसकेको छन्। त्यही कारणवश उनले त्यहाँको जग्गा जमिन बेचेर चाहिँ आमालाई बजारतिरै लगेर राख्नलाई आएका हुन सक्छन्, गाउँको जग्गा जमिन बेच्नको लागि। अब आउने 76 एपिसोडमा के के हुन सक्छ त्यसको लागि मैले अर्को भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बाई, टेक केयर।